विद्यार्थी भर्ना गरेर अभिभावकले जो हामीलाई सुम्पिनु भएको छ शैक्षिक क्रियाकलापका लागि, उहाँहरूलाई पूर्ण विश्वस्त हुने हामीले चाहिँ नि त्यो किसिमको शिक्षा प्रदान गरेका छौँ। कोही विद्यार्थीहरू पैसाको कारणले अथवा चाहिँ नि शुल्कको कारणले, शुल्क तिर्न नसक्ने कारणले हामी कहाँबाट फिर्ता जानु पर्दैन। एसईको रिजल्ट पनि राम्रो छ, 12 क्लासको रिजल्ट पनि राम्रो छ र हामीले शैक्षिक वातावरणलाई, शैक्षिक उन्नयनलाई एकपछि अर्को गर्दै हरेक हिसाबमा हामीले चाहिँ नि थप गर्दै लगेका छौँ। अभिभावकले, आम विद्यार्थीले भरोसा गर्न योग्य संस्थाको रूपमा हामी यसलाई विकसित गर्दै लैजाँदैछौँ। आजको अभिभावकहरू भनेको विद्यार्थी आफ्ना बालबालिकाको शिक्षाप्रति अत्यन्तै अब चिन्तित र सुझबुझ राख्ने र केही बुझ्न खोज्ने प्यारेन्ट्सहरू हुनुहुन्छ र हुनु पनि पर्छ। खेलकुद, हाजिरी जवाब लगायतका चाहिँ अतिरिक्त क्रियाकलापहरू पनि सिकोस् र उसका लागि भोलि त्यो चाहिँ ती कुराहरू चाहिँ जीवनका हरेक पाटाहरूमा चाहिँ काम लागेर जीवन उपयोगी बन्न सकोस् भन्ने उहाँहरूको मूल धारणा छ। संस्कारले भरिपूर्ण शिक्षाले नै भोलिको दिनमा चाहिँ समाजको विकास गर्छ, समाजको नेतृत्व गर्छ र समाजलाई सही दिशामा लान्छ।
नमस्कार, केटिएम खबर .com को शैक्षिक विशेष सम्वादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र शैक्षिक विशेष संवादलाई विशेष रूपमा जोड्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ महाराजगञ्ज चक्रपथमा रहेको स्किम्स पब्लिक स्कुलका फाउन्डर प्रिन्सिपल आर.पी. खतिवडा सर। विशेष गरी स्कुल केन्द्रित कुराकानीलाई जोड्ने प्रयास आज हाम्रो रहन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुन्छ सर?
आरामै, एकदम ठिक छ।
व्यस्तता केमा छ सर यतिखेर?
व्यस्तता यति बेला चाहिँ नि अब नयाँ एडमिसनको बेला हो, विद्यार्थी इन्टेक लिने समय हो, विद्यार्थी अभिभावकहरू आउनुहुन्छ, विद्यार्थी अभिभावकसँग चाहिँ भेटघाट गर्ने र एडमिसन लिने र शैक्षिक गतिविधिमै विशेष गरी सबै
शैक्षिक सत्रको तयारी पनि भनौँ न यो समयमा।
तयारी पनि हो। यिनै कुराहरूमा चाहिँ नि समय व्यतीत भइरहेछ।
व्यस्त हुनुहुन्छ। अब विशेष गरी एउटा विद्यार्थी अभिभावक स्कुलमा छिरिसके पश्चात उहाँहरूको चासो के कुरामा हुने रहेछ, यो समयमा के पाउनुहुन्छ सर?
अभिभावकको चासो अहिले अभिभावकहरू, आजको अभिभावकहरू भनेको विद्यार्थी आफ्ना बालबालिकाको शिक्षाप्रति अत्यन्तै अब चिन्तित र सुझबुझ राख्ने र केही बुझ्न खोज्ने प्यारेन्ट्सहरू हुनुहुन्छ र हुनु पनि पर्छ र त्यो भएमा मात्रै उहाँहरूको बालबच्चाको शिक्षा दीक्षा पनि राम्रो हुन्छ र भोलिको लागि त्यो बालबालिका भोलि गएर चाहिँ राम्रो चाहिँ वातावरण पाउँदाखेरि राम्रो हुने सम्भावना पनि रहन्छ। त्यो अभिभावकले त्यो सुझबुझ राख्नु एकदम स्वाभाविक हुन्छ। र अभिभावक, आजको अभिभावक के चाहनुहुन्छ भने आफ्नो बच्चा पठन पाठनमा कुनै विद्यालयमा भर्ना गराइसकेपछि त्यो विद्यालयले एउटा संस्कार सहितको पूर्ण शैक्षिक वातावरण प्रदान गरोस् र यो विद्यार्थीहरूको एउटा लर्निङ गर्ने सिकाइको महत्त्वपूर्ण समय उमेर भएको कारणले गर्दा सबै प्रकारका शिक्षण सिकाइका अलावा अन्य कुराहरू, त्यसका अतिरिक्त क्रियाकलापहरू, खेलकुद, हाजिरी जवाब लगायतका चाहिँ अतिरिक्त क्रियाकलापहरू पनि सिकोस् र उसका लागि भोलि त्यो चाहिँ ती कुराहरू चाहिँ जीवनका हरेक पाटाहरूमा चाहिँ काम लागेर जीवन उपयोगी बन्न सकोस् भन्ने उहाँहरूको मूल धारणा छ जस्तो मलाई लाग्छ।
अब स्किम्समा आइसके पश्चात उहाँहरू के के कुराहरूमा कन्भिन्स भएर जानुहुन्छ सर, के पाइरहनु भएको छ?
स्किम्स पब्लिक स्कुल यो महाराजगञ्ज चक्रपथमा अवस्थित यस स्किम्स पब्लिक स्कुलमा आइसकेपछि पूर्ण संस्कार सहितको शैक्षिक वातावरण छ। विद्यार्थीहरूले लर्निङ गर्न चाहेको, सिक्न चाहेको जति कुराहरू हामीले सिक्ने इन्भाइरोमेन्ट एउटा पहिलो त वातावरण दिने हो विद्यालयले। त्यस्तै किसिमको जुन टिचिङ फ्याकल्टिजहरू हामीले चाहिँ व्यवस्था गरेका छौँ। शिक्षणका साथसाथै हामी कहाँ अतिरिक्त क्रियाकलापहरू पनि सँगसँगै हुन्छ। त्यसमा चाहिँ नृत्य, अब म्युजिकदेखि लिएर खेलकुद लगायतका सम्पूर्ण अतिरिक्त क्रियाकलापहरू हुन्छन्। र यहाँ आइसकेपछि हाम्रो के लक्ष्य छ स्किम पब्लिक स्कुलको भने विद्यार्थी भर्ना गरेर अभिभावकले जो हामीलाई सुम्पिनु भएको छ शैक्षिक क्रियाकलापका लागि उहाँहरूलाई पूर्ण विश्वस्त हुने हामीले चाहिँ नि त्यो किसिमको शिक्षा प्रदान गरेका छौँ। र यहाँ जो पढाइराख्नु भएको छ अभिभावकहरू, विद्यार्थी बाबु नानीहरू, उहाँहरू पूर्ण रूपमा खुसी हुनुहुन्छ, यहाँको वातावरणमा रमाउनु भएको छ। यहाँ एउटा होमली इन्भाइरोमेन्ट एउटा चाहिँ हामीले क्रिएट गरेका छौँ। उहाँहरूले चाहिँ माया पाउनुहुन्छ, सिकाइ पूर्ण रूपमा चाहिँ उहाँहरूले चाहिँ जीवन उपयोगी शिक्षा चाहिँ हासिल गरिराख्नु भएको छ। हाम्रो अब एसईको रिजल्ट पनि राम्रो छ, 12 क्लासको रिजल्ट पनि राम्रो छ र हामीले शैक्षिक वातावरणलाई, शैक्षिक उन्नयनलाई एकपछि अर्को गर्दै हरेक हिसाबमा हामीले चाहिँ थप गर्दै लगेका छौँ। र
यी कुराहरूलाई जोड्दै आइरहनु भएको छ, यसरी बुझौँ।
हजुर हजुर
अब महाराजगञ्ज चक्रपथमा यहाँहरू हुनुहुन्छ, मलाई लाग्छ स्किम्स पब्लिक स्कुल भनेको यो महाराजगञ्ज चक्रपथको पुरानो स्कुल मध्येको एक पनि हो।
हजुर।
भेगी हिसाबमा उपस्थिति के देख्नुहुन्छ?
भेगीय हिसाबमा यसको उपस्थिति राम्रो छ। यो एउटा पुरानो विद्यालय हो, 2003 मा इस्टाब्लिस्ड भएको, अहिले करिब करिब 16 वर्ष पार गरेर 17 वर्षमा यो चलिरहेको छ। अब यसबाट उत्पादित विद्यार्थीहरू पनि विश्वको विभिन्न बजारमा चाहिँ गएर राम्रै स्थानहरू हासिल गर्न सक्षम हुनुभएको छ र हाल उत्पादित विद्यार्थीहरूको पनि शैक्षिक उन्नयन राम्रो छ, प्रगति छ र भेगमा चाहिँ यो एउटा चाहिँ राम्रो विद्यालयको रूपमा स्थापित हुँदै आइरहेको छ र हामी यसलाई अझ सशक्त रूपले संस्कार सहितको पूर्ण शैक्षिक वातावरण भएको स्कुल र आम अभिभावकले, आम विद्यार्थीले भरोसा गर्न योग्य संस्थाको रूपमा हामी यसलाई विकसित गर्दै लैजाँदैछौँ।
अब केहीको लागि क्युरियोसिटीको विषयवस्तु पनि रहन सक्ला सर। अब विशेष गरी स्किम्स पब्लिक स्कुलले कस्ता कुराहरूलाई जोड्छ भन्ने कुराहरू यहाँले दिइसक्नु भएको छ र कस्ता विद्यार्थी अभिभावकलाई सँगै लैजान्छ भन्ने खालका कुराहरू रहन सक्ला, के भन्नुहुन्छ?
अब हामीले यसलाई चाहिँ नि हाम्रो मूल एउटा नारा नै भनौँ, संस्कार सहितको राम्रो शैक्षिक वातावरण दिने र यसलाई चाहिँ नि अभिभावकले एउटा भरोसा गर्ने र भरोसा गरिराख्नु भएको छ। अरू जो आउनु भएको छ नयाँ, उहाँहरूले पनि भरोसा गर्ने किसिमको चाहिँ नि योग्य शैक्षिक संस्था हामीले चाहिँ यसलाई चाहिँ नि
अब सँगै फीका कुराहरू पनि आउँछ सर, एउटा विद्यार्थी अभिभावकलाई जोड्ने यसले पनि केही हदसम्म मापदण्ड राख्न सक्ला, के भन्नुहुन्छ?
शुल्कको विषयमा हामीले चाहिँ नि सबै तहका अभिभावकले चाहिँ नि पढाउन सक्ने गरी एफोर्डेबल र नेपाल सरकारको जुन चाहिँ नि शिक्षा मन्त्रालयको जुन शिक्षा हेर्ने जुन निकाय छ, जिल्ला स्थित निकाय शैक्षिक संस्था छ, त्यो संस्थाले दिएको फी स्ट्रक्चरभित्र रहने गरी, त्योभन्दा माथि नजाने गरी हामीले त्यसलाई चाहिँ गरेका छौँ। र कोही विद्यार्थीहरू पैसाको कारणले अथवा चाहिँ शुल्कको कारणले, शुल्क तिर्न नसक्ने कारणले हामी कहाँबाट फिर्ता जानु पर्दैन। हामीले उसलाई चाहिँ राम्रो जेहेन्दार विद्यार्थी हो भने छात्रवृत्ति दिएर पनि हामीले चाहिँ राखेका छौँ र विभिन्न प्रकारका छात्रवृत्तिहरू पनि हामीले उपलब्ध गराएका छौँ। हामीले समाजमा कोही कोही तपाईँको चाहिँ किडनी फेल भएर अथवा एउटा कुनै चाहिँ अलिकति ठुलो रोग लागेर त्यो शारीरिक समस्या भएर फी नै तिर्न नसक्ने बच्चाहरू पनि जेहेन्दार बच्चाहरू हुनुहुन्छ भने उहाँहरूलाई हामीले निःशुल्क, पूर्ण निःशुल्कमा पनि पढाएको छौँ।
शारीरिक समस्या भनौँ न।
हामीले नर्सरीदेखि 12
भनेको आर्थिक अवस्था कमजोर रहँदा पनि स्किम्समा आइसके पश्चात स्किम्सको ढोका बन्द हुँदैन।
ढोका बन्द हुँदैन। हामीले उहाँहरूलाई चाहिँ नि एडजस्ट गरेर हामीले चाहिँ नि पढाएका छौँ र हामी भोलिका दिनमा पनि त्यो कुरालाई एकदम कन्टिन्यू गर्ने कुरामा म यहाँलाई यहाँ मार्फत विश्वस्त पार्न चाहन्छु आम अभिभावकज्यूहरूलाई।
अब स्कुल केन्द्रित कुराकानीलाई हामीले यहाँसँग जोडिरहेका छौँ, सो विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। अब टिमका कुराहरू पनि आउन सक्छ सर, के भन्नुहुन्छ, कस्तो टिम छ स्किममा?
हजुर, हामी स्किममा हामीसँग एउटा शैक्षिक व्यक्तित्वहरू हुनुहुन्छ टिममा र उहाँ हाम्रो यो टिमले चाहिँ नि मोस्ट अफ the कुराहरू चाहिँ यो टिमले नै हेर्छ। हामी दुई तिनजनाको टिम चाहिँ नि यसको प्रमोटर भएर नै हामी लागिरहेका छौँ।
त्यसो भएकोले गर्दाखेरि हाम्रो यहाँको जुन सिकाइ क्रियाकलाप हो त्यो विद्यार्थीले एउटा पूर्णता पाउने किसिमको, सशक्त, कमी कमजोरी नहुने किसिमको राम्रो वातावरण छ र हामी बिचमा पनि एकदमै राम्रो वातावरण भएकोले बच्चाहरूको चाहिँ बालबालिकाहरूको शैक्षिक उन्नयनमा यसले ठुलो कोसेढुङ्गा चाहिँ नि साबित गर्छ भन्ने मलाई लाग्दछ र यो आम अभिभावकका लागि बहुत बहुत खुसीको चाहिँ नि विषय पनि हो।
अब सरकै कुरालाई जोडे सर, पछिल्लो समय शिक्षामा एउटा संस्कार जोडिएको छ, संस्कार सहितको शिक्षा भन्ने खालको कुराहरूमा धेरै बहस पछिल्लो समय हुन थालेको छ।
हजुर हजुर
अब यहाँले सोही कुरालाई जोड्नु भएको छ, संस्कार सहितको शिक्षा किन आवश्यक छ एउटा विद्यालयमा?
हजुर। एउटा विद्यालय भनेको बालबालिकालाई सिकाउने र भोलिको भविष्यको एउटा उन्नत किसिमको नागरिक तयार गर्ने र त्यसको महत्त्वपूर्ण अभिभार विद्यालयले लिएको हुन्छ र त्यो भोलिको समाजको कुनै पनि तहमा बसेर काम गर्ने व्यक्तिका लागि, नागरिकका लागि संस्कार अत्यन्त आवश्यक हुन्छ। संस्कार बिनाको शिक्षाको त कुनै कामै छैन। त्यसकारणले शिक्षासँग अहिले एकदमै सरोकार र अहिलेको ज्वलन्त समस्या के हो भने संस्कारयुक्त शिक्षा, संस्कारले भरिपूर्ण शिक्षाले नै भोलिको दिनमा चाहिँ समाजको विकास गर्छ, समाजको नेतृत्व गर्छ र समाजलाई सही दिशामा लान्छ। संस्कार रहित शिक्षा भयो भने त्यसले खास केही काम गर्न सक्दैन। संस्कार बिनाको शिक्षाले काम गर्दैन। र आजको फोकस गर्नुपर्ने, आजको आवश्यकता एकदमै बर्निङ प्रब्लम भनेको संस्कारयुक्त शिक्षा नै महत्त्वपूर्ण कुरा हो। त्यसलाई स्किम पब्लिक स्कुलले पहिलो प्राथमिकतामा राखेर फोकस गरेर त्यसमा चाहिँ नि कटिबद्ध भएर हामी लागि परेका छौँ।
अब सर, लामो समयदेखि शिक्षा क्षेत्रमा एउटा आबद्ध रहेको व्यक्तित्व हुनुहुन्छ। विशेष गरी एउटा विद्यार्थीलाई एउटा प्रभावकारी शिक्षा दिनको लागि अब अभिभावकको कुराहरू पनि जोडिहाल्छ। एउटा अभिभावकले आफ्नो नानी बाबुहरूको लागि विशेष के के कुराहरूमा ख्याल गर्नुपर्छ जस्तो लाग्छ एउटा विद्यालय तहमा पढिरहेको नानी बाबुको लागि?
विद्यालय तहमा पढिरहेको नानी बाबुको लागि परिवारको महत्त्वपूर्ण भूमिका हुन्छ, किनभने भनिन्छ परिवार पहिलो पाठशाला हो। विद्यालयले संस्कार सिकाउँछ, विद्यालयले सिकाएका कुराहरूलाई उहाँहरूले पनि त्यसैलाई कन्टिन्यू गरियो भने विद्यालय र तपाईको परिवार दुवै कुरा दुवै पक्ष चाहिँ राम्रोसँगले चाहिँ मिलेर बालबालिकाको कस्तो छ सिकाइ, हिजो कस्तो थियो, आज कस्तो हुँदैछ, भोलि कस्तो हुँदैछ हुनेछ भन्ने कुराको बेला बेला इन्टरेक्सन गरेर त्यसलाई हामीले चाहिँ दुवै पक्षले ट्र्याकमा ल्याइयो भने र ठिक ठाउँमा हिँडाइयो भनेदेखि भोलि चाहिँ त्यो चाहिँ बालक बालिका चाहिँ भोलि एउटा चाहिँ ठुलो चाहिँ व्यक्तित्व बन्न सक्छ। यसमा परिवारको महत्त्वपूर्ण भूमिका हुन्छ। परिवारले हेरिदिनु पर्ने कुराहरू, परिवारले चाहिँ विद्यालयले के कुरा सिकायो त्यो कुरा मैले अझै स्ट्रेन्थेन गर्न के गर्नुपर्छ उहाँहरूले पनि त्यसरी हेरिदिनु भयो, विद्यालयमा सम्पर्कमा आइदिनु भयो, अनि विद्यालयसँग के कुरा कमी कमजोरी भइराखेको छ कि बच्चाले घरमा गएर कमी कमजोरी गरेको छ कि, यी कुरा हामीलाई चाहिँ जानकारी हुँदै आयो भने दुवै पक्षलाई जानकारी, विद्यालयले अभिभावकलाई जानकारी दिने, अभिभावकले विद्यालयलाई जानकारी दिने हुने बित्तिकै हामी यो संस्कारयुक्त शिक्षा एउटा र भोलि उसको जीवन सफल
भनेको प्रभावकारी शिक्षाको लागि विद्यालय, विद्यार्थी, अभिभावक त्रिपक्षीय सम्बन्ध चाहिँ मजबुत हुनु पर्यो, सबैको उत्तिकै रोल छ।
उत्तिकै रोल छ। किनभने शिक्षण सिकाइमा विद्यार्थी पनि त्यत्तिकै सक्रिय हुनु पर्यो, त्यसमा अभिभावक पनि त्यत्तिकै सक्रिय जानकार हुनु पर्यो।
थप जानकार हुनु पर्यो।
मेरो बच्चाले के सिक्दैछ विद्यालयमा गएर, राम्रो कुरा सिक्यो कि सिकेन, आज के सिक्यो भोलि के सिक्यो, यी कुराहरू बेला बेला हेर्नुपर्छ। अनि विद्यार्थीलाई टाइम पनि दिनुपर्छ आफ्नो बालबालिकालाई अभिभावकले घरमा। तर अहिले अलिकति अभिभावकहरूको चाहिँ अब यो चाहिँ नि अहिलेको भनौँ व्यस्तता पनि भनौँ, अनि यो सोसल मिडियाको कारणले पनि अलिकति के छ भने अभिभावकहरूको पनि अलिकति समय फुर्सद हुने बित्तिकै त्यतातिर अलिकति समय दिने र आफ्नो बालबालिकालाई चाहिँ विद्यालय पठाइदिए बसे भइहाल्छ कि भन्ने खालको सोचाइ अलिअलि विकसित हुन खोजेको हो कि जस्तो लाग्छ।
व्यस्तता भनौँ न।
अब हामीले चाहिँ यहाँ हाम्रो पढाउनु हुने सम्पूर्ण अभिभावकलाई चाहिँ
अभिभावकले विशेष गरी के के कुराहरूमा सचेत हुनुपर्छ जस्तो लाग्छ सर, ठ्याक्कै भन्नुपर्दा?
अभिभावकले धेरै कुरामा चाहिँ नि विद्यार्थीको पठन पाठनको कुरामा सचेत हुनुपर्छ सुरुदेखि नै। जहाँ आफूले बालबालिकालाई पढाउने हो त्यो विद्यालयको विषयमा जानकारी हुन पर्यो, त्यो विद्यालयमा कस्तो किसिमको शिक्षक शिक्षिकाहरू राखेर चाहिँ पठन पाठन भएको छ, अपडेट हुन पर्यो।
त्यसमा अपडेट हुनु पर्यो।
त्यस पछाडि आफ्नो बच्चाले सिकाइ उमेर अनुसारको सिकाइ राम्रोसँग गरेको छ कि छैन, अथवा कमी कमजोरी छ भने त्यहाँ गएर विद्यालयमा गएर प्रिन्सिपल, हेड टिचर कोसँग भेट्ने हो उहाँसँग गएर चाहिँ भेट्न पर्यो, भेटेर त्यसको चाहिँ निराकरण गर्नु पर्यो। त्यस पछाडि तपाईँको चाहिँ अब यो अन्य एउटा सङ्गत पनि भनिन्छ, कुसङ्गत, बाहिर चाहिँ कोसँग जाने आदि इत्यादि यसका विषयमा आफ्ना बालबच्चाको विषयमा निगरानी गर्नु पर्यो। अब यी कुराहरूलाई चाहिँ प्यारेन्ट्सले पनि जोड दिनुपर्छ र विद्यालयले पनि यो कुरामा के के कुरामा जोड दिनुपर्छ भन्दा आफ्नो विद्यार्थी नियमित आएको छ कि छैन, उहाँको प्यारेन्ट्सको चाहिँ कस्तो खालको व्यस्तता हो त्यो विषयमा पनि ज्ञान राख्नुपर्छ। र बच्चा चाहिँ नि बालबालिका चाहिँ समयमा विद्यालय आउँछ आउँदैन, अथवा उसको चाहिँ विद्यालयमा हुने बस्दा उसले कस्तो गतिविधि गरिरहेछ अथवा उसलाई कस्तो फिल भइरहेको छ, यो विषयमा पनि विद्यालय प्रशासनले ध्यान दिनु एकदमै आजको आवश्यकता हो।
त्रिपक्षीय सम्बन्धलाई जोड्नको लागि विशेष गरी स्किमले चाहिँ के कुराहरूलाई केन्द्रित गरेको छ?
त्रिपक्षीय सम्बन्धलाई विकास गर्न र विकसित गरेर संस्कारयुक्त शिक्षा दिन स्किम पब्लिक स्कुलले अभिभावकहरूसँग समय समयमा मिटिङ भेला गरिन्छ र एउटा चाहिँ प्यारेन्ट्सहरूसँग पनि यहाँ विद्यार्थीका विषयमा भएका गतिविधि, विद्यालयमा रहँदा उहाँहरूको बालबालिकाले गरेको गतिविधिलाई हामीले सुसूचित गराउँछौँ। अनि उहाँहरूबाट पनि हामीले इन्ट्रेक्सन गरेर उहाँहरूबाट पनि घरमा हुने बालबालिकाका गतिविधिहरू के छ, अब पठन पाठनमा कतिको उसले मन दिएको छ अथवा अतिरिक्त क्रियाकलापहरूमा कतिको मन दिएको छ, यी विषयहरूमा हामीले पनि जानकारी लिन्छौँ र विद्यार्थी स्वयंलाई पनि हामीले यहाँ काउन्सिलिङ गर्छौँ। अथवा विद्यार्थी स्वयंको पनि के चाहना छ त, अब हरेक विद्यार्थी पछि फरक हुन्छ। कुनै विद्यार्थी चाहिँ म्युजिकमा जान चाहला, कुनै विद्यार्थी चाहिँ तपाईँको नृत्यमा जान चाहला, हुन्छ।
भनेको एउटा न एउटा हिडन ट्यालेन्ट एउटा विद्यार्थीमा रहन्छ, त्यो पाउनुहुन्छ।
हरेक व्यक्तिमा हिडन ट्यालेन्ट हुन्छ, उसको इनबर्न क्वालिटी नै हुन्छ व्यक्तिमा, त्यसलाई हामीले प्रस्फुटन गर्ने हो। व्यक्तिभित्र रहेको एउटा जन्मसिद्ध जुन क्वालिटी हुन्छ, गुण हुन्छ, त्यसलाई चाहिँ हामीले चाहिँ प्रस्फुटन गराउने जोड्छौँ, हामीले जोड्दै आएको छौँ हामी।
पाठ्यक्रमसँगै यी कुराहरूलाई यहाँहरूले जोड्नुभयो, जोड्दै आइरहनु भएको छ। अब कक्षा 11-12 को अब सँगै अब भर्नाको गतिविधिहरू पनि सुरु भएको छ लगभग कलेजमा भनौँ। अब 11-12 लगभग एउटा विद्यार्थीको बुझाइ कलेज पनि हो, अब 11-12 स्किम्समा पनि छ सर, त्यो कुराहरूलाई पनि केन्द्रित गरौँ न।
हजुर हजुर छ। 11-12 स्किम्समा अब साइन्स, म्यानेजमेन्ट र ह्युमानिटिज तिनटै फ्याकल्टीहरू हुन त अब यो पहिला कलेजको थियो, अहिले चाहिँ अब स्कुलभित्र आयो भनेर भनिएको छ।
यतिखेरको गतिविधि के छ विद्यार्थी अभिभावकको पहुँचमा पुग्नको लागि?
स्कुलभित्र पनि नयाँ पाठ्यक्रम स्कुलकै हिसाबमा 700 फुल मार्क्सको लागू गर्ने भन्ने कुरा त आएको छ, तर अब यो अहिले नै लागू भइहालेको अवस्था चाहिँ छैन, पुरानै 500 पूर्णाङ्कको हिसाबमा छ। यहाँ साइन्स, म्यानेजमेन्ट र ह्युमानिटिज छ। अब यसमा पठन पाठन हामीले राम्रो छ, एफोर्डेबल फीमा हामीले एउटा नर्मल फी रेन्जमा पनि हामीले विद्यार्थीहरूलाई कम्पिटिटिभ शिक्षा चाहिँ प्रदान गर्दै आइरहेका छौँ। र यसमा चाहिँ 11-12 को भर्ना अब एससी भर्खरै चैतमा सकिएर अहिले यसको सायद कपी परीक्षणको समय हुँदै होला। अब यो जेठको अन्तिम असारको पहिलो सातासम्ममा अब विगतको अनुसार चाहिँ रिजल्ट पनि प्रकाशित होला। अब अहिले नै पनि केही केही विद्यार्थीहरू भिजिटमा चाहिँ आइरहेको अवस्था छ स्किम पब्लिक स्कुलमा। त्यसो भएको हुनाले यहाँ भर्ना हुने विद्यार्थीहरूलाई, बुझ्न आउने विद्यार्थीहरूलाई हामीले हाम्रा विषयमा चाहिँ सुसूचित गराएकै छौँ। र
भनेको विद्यार्थी अभिभावकको पहुँचमा पुग्नको लागि यहाँहरूको गतिविधि विशेष गरी के कुरामा रहेको छ सर?
हाम्रो गतिविधि चाहिँ हाम्रा विगतकै विद्यार्थीहरूको बाट नै मार्फत नै हो।
भनेको यहाँहरूले दिने गुणस्तरीय शिक्षा नै यहाँहरूको पब्लिसिटी, यसरी बुझ्नुहुन्छ?
हामीले दिने यहाँ शिक्षा हाम्रो पुरानो विद्यार्थीहरू, हामी कहाँ जो पढेर जानुहुने विद्यार्थीहरू, तिनै विद्यार्थीहरू हाम्रो चाहिँ समाजमा खबर लाने व्यक्तिका रूपमा चाहिँ हामीले चाहिँ अहिले बुझाइ छ।
भनेको गुणस्तरीय शिक्षा र समय सापेक्ष शिक्षा प्रदान गर्नको लागि यहाँहरू सफल हुनुभएको छ
हामी अहिलेसम्म चाहिँ त्यसमा कटिबद्ध छौँ, तत्पर छौँ हामी।
र सँगै तत्पर हुनुहुन्छ।
अझ यसलाई स्ट्रेन्थेन गर्ने कुरामा हामी तत्पर छौँ।
अब कुराकानीको एउटा सारांश रूप दिउँ सर हामीले। अब यतिखेर विद्यार्थी अभिभावकको चासोको केन्द्र कुन स्कुल पढ्ने र सँगै कुन कलेज पढ्ने भन्ने पनि छ, त्यो मानेमा स्किम किन रोज्ने, किन पढ्ने?
हजुर, स्किम्समा पठन पाठन, शैक्षिक गतिविधि, संस्कारयुक्त शैक्षिक गतिविधि र शैक्षिक वातावरण भएको कारणले पहिलो नम्बर स्किम्सलाई रोज्ने।
स्किम्स पब्लिक स्कुलले अथवा स्किम्स कलेजले प्रयोगात्मक विधि, प्र्याक्टिकल मेथडमा विद्यार्थीहरूलाई प्रोजेक्ट वर्क लगायतको कुरामा चाहिँ सरिक गराएर शिक्षण सिकाइ गर्ने भएको कारणले उनीहरू विद्यार्थीहरूलाई यो चाहिँ के हुन्छ भने पछि जीवन उपयोगी हुन सक्छ। त्यस पछाडि हामीले चाहिँ नि अब अहिलेको जुन प्र्याक्टिकल उसमा चाहिँ नि कम्प्युटर प्रविधिलाई पनि हामीले चाहिँ सँगसँगै जोडेर लगेको छौँ। त्यस कारणले अबको शिक्षा भनेको प्रविधि बिनाको शिक्षा पनि अधुरो हुने देखिन आउँदैछ। त्यो भएकोले प्रविधिलाई पनि हामीले चाहिँ फोकस गरेका छौँ। हामी कहाँमा अन्य अब रेगुलर क्लासहरू हुने, राम्रो पठन पाठन हुने, रिजल्ट राम्रो हुने र एफोर्डेबल फी भनेको नर्मल पेइङ गर्ने अभिभावकज्यूहरूले पनि हामी कहाँमा एक्सेस भएको कारणले गर्दाखेरि स्किम्स रोज्नुहुन्छ आम अभिभावकले भन्ने मेरो ठम्याइ छ।
कुराकानीको अन्तिममा छौँ, के भन्नुहुन्छ?
Thank you. अन्त्यमा अब तपाईँले तपाईँको यो मिडिया मार्फत मेरा कुराहरू, हाम्रो स्किम पब्लिक स्कुलका कुराहरू चाहिँ नि राख्न पाएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र आम यो हेर्नुहुने सुन्नुहुने सम्पूर्ण अभिभावकज्यूहरू जो हामीसँग एसोसिएट हुनुहुन्छ अहिले, उहाँहरूलाई पनि विशेष धन्यवाद र आम अन्य सबैलाई विशेष धन्यवाद भन्न चाहन्छु।
दिन चाहनुहुन्छ? हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद दिन्छौँ।
हस्, thank you.
हस्, thank you sir, thank you sir. केटिएम खबर डट कमको शैक्षिक विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ महाराजगञ्ज चक्रपथमा रहेको स्किम पब्लिक स्कुलका प्रिन्सिपल आर.पी. खतिवडा सरसँग। विशेष गरी स्कुल केन्द्रित कुराकानीलाई जोड्ने प्रयास आज हाम्रो रह्यो र अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट शैक्षिक विशेष संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।